अब जनता अब आइसके सडकमा, अब छोड्दैनन्। यहाँका नेताहरू पनि, यहाँका चाहिँ दलालहरू पनि सुरक्षित छैनन्। अमेरिकाले सुरक्षा दिन सक्दैन। काङ्ग्रेसले जेसुकै भनोस्, ऊ अमेरिकाको दलाल हो, जेसुकै भनोस्, जतिसुकै प्रधानमन्त्री होस्, त्यसको अधिकारै छैन। टुट्छ टुट्छ, काङ्ग्रेस अल्पमतमा जान्छ। एमाले त राष्ट्रघाती हो, एमालेको त चार टुक्रा।
कसरी?
चार टुक्रा एमाले। मैले तपाईँलाई हात बजारेर भनेको छु, एमसिसी पास गर्न जुन जुन सांसदहरू भित्र पस्छन् तिनीहरू सुरक्षित छैन। माफी दिने होइन, उनीहरूलाई त सुट गर्ने हो। काङ्ग्रेसले त ऐतिहासिक चाहिँ तपाईँको कलङ्क भित्र्याउने निर्णय गरिसक्यो। एमसिसी पास गरेको भोलिपल्ट गृहयुद्धको घोषणा हुन्छ नेपालमा र त्यसका निशाना एमसिसी पास गर्नेहरू पहिलो निशानामा पर्छ। भीमरावले एउटा पार्टी खोल्छन्, रामबहादुर थापा बादलहरूले अर्को पार्टी खोल्छन्, नारीवादीहरू, क्रिस्चियनहरू, जातिवादीहरू मिलेर अर्को पार्टी खोल्छन्। ठिङ्गो चाहिँ तपाईँको चाहिँ केपी ओली त मुडो लड्या जस्तो गरेर बालकोटमा सर्लक्क लडेर होइन उसले आदेश फरमान गर्छ र चाहिँ ऊ चाहिँ तपाईँको सामाजिक फाँसीवादी चरित्रको पात्र बनेर बालकोटमै बस्छ। डोनाल्ड लुका चाहिँ यस्ता धम्कीले नेपाल डराउँदैन, एमसिसी पास गरिँदैन। आज चाहिँ हतियार बेचेर युक्रेनमा हतियार बेचेर चाहिँ युद्धको विभीषिका मचाउन खोजे होइन अमेरिका। आज लुर्क परेर चाहिँ जे चाहिँ निर्णय चाहिँ तपाईँको पुटिनले गर्छ त्यसैको पछि लाग्न बाध्य भयो अमेरिका। रामशरण महत अब दैलोबाट बाहिर निस्कन नसक्ने भइसक्यो। प्रचण्डको भनाइ होइन त्यो, केन्द्रीय समितिको बैठक प्रचण्डको भनाइ म मान्दिनँ, प्लिज।
हो, अनि
प्रचण्डको भनाइ होइन त्यो। शेरबहादुर देउवाले संशोधन गराउँछ त अमेरिकासँग। तपाईँ कुन ठाउँमा बसेर कुरा गरिरह? विदेशीलाई गएर गुहारेर, विदेशीलाई घरभित्र हुलेर आफ्नो स्वास्नीलाई बलात्कार गराउने, आफ्नो आमालाई बलात्कार गराउने, आफ्ना भाइलाई मार्न लगाउने किन गर्नु? केपी ओलीको रिसले अमेरिकाको एमसिसी पास गर्छु भन्ने योभन्दा घाती कुरा के हुन सक्छ?
ओली पनि त
ओली पनि त्यही भन्दैछ, त्यसकारण हामीले राष्ट्रघाती भनेका छौँ।
ओली
पहिला यो सरकार ढलिसकेपछि यो एमसिसी अगाडि बढ्नै सक्दैन, अल्पमत पर्छ। अनि देउवाले के खाएर आएका छन् अहिलेसम्म? उनले नेपाली जनताको हितको लागि अहिलेसम्म के चाहिँ काम गरे उनले? देउवाको पाला होइन महाकाली सन्धि भएको आज कति वर्ष भयो? 52 सालदेखि 78 साल भनेपछि 26 वर्ष भयो।
26।
डाक्टर बाबुराम भट्टराईलाई चौखुर्याएर तपाईँको गोर्खाली जनताले नै जसरी उनले 17,000 मानिसको घाँटी सेरेर मारेको थियो बाबुराम भट्टराईलाई गोर्खाली जनताले भोलि त्यही नियति। अफगानिस्तानमा के भयो थाहा छ तपाईँलाई? 5 लाख मानिसको अमेरिकाले हत्या गर्यो, 30 लाख बालबालिकाहरूको कुपोषणको शिकार बनायो, 10 लाखभन्दा बढी महिलाहरूलाई रन्डी र बेस्या बनायो अमेरिकाले। तपाईँको त्यत्रो भूभाग सबै चाहिँ नि तपाईँको अहिले चाहिँ नि मरुभूमि बनायो, मानिसहरू बस्न नसक्ने मानव जातिमाथि नै एउटा अस्तित्वको सङ्कट खडा गर्यो अमेरिकाले। इराकमा त्यही गर्यो, सिरियामा त्यही गर्यो, लिबियामा त्यही गर्यो, भेनेजुएलामा चाहिँ वान गाइडोलाई चाहिँ नि सडकबाट राष्ट्रपति घोषणा गरे होइन, अमेरिका सफल भयो, बुझ्नु भएन के? अनि टर्कीमा चाहिँ आक्रमण गर्ने कोसिस गरे होइन, अमेरिका सफल भयो। आज चाहिँ हतियार बेचेर युक्रेनमा हतियार बेचेर चाहिँ युद्धको विभीषिका मचाउन खोजे होइन अमेरिका। आज लुर्क परेर चाहिँ जे चाहिँ निर्णय चाहिँ तपाईँको पुटिनले गर्छ त्यसैको पछि लाग्न बाध्य भयो अमेरिका। त्यो चाहिँ तपाईँको अफगानिस्तानबाट भाग्न बाध्य भयो, अब इराकबाट भाग्न बाध्य हुन्छ। संसारबाट ऊ विफल हुँदै गएको छ। त्यसकारण अमेरिका भने ओह्रालो लागेको बाछो हो। देउवा र प्रचण्ड मिल्नै सक्दैन अब, किनभने माओवादी पार्टीले आज केन्द्रीय समितिले के निर्णय गरिसक्यो भन्नुहुन्छ भने यदि शेरबहादुर देउवाले जो 5 दलीय गठबन्धनले निर्णय नगरिकन एकल निर्णयद्वारा त्यसलाई चाहिँ पास गर्न कोसिस गर्छन् भने हामी सरकार छोडेर बाहिर निस्कने भनेर निर्णय गरिसक्यो।
किन सक्दैन?
जनताले घिसारेर ल्याउने हो, प्रचण्डलाई घिसारेर ल्याउने हो।
प्रचण्डलाई
यहाँ पनि रामशरण महत एउटा प्रतीक हो, जुत्ता मात्रै हानेका छन्, बुझ्नु भएन के? भोलि यसको बारेमा वकालत गरेर आओस् त उसको हविगत के हुन्छ? अमेरिकाको पिछलग्गु भएर हाम्रो देशको सार्वभौमिकता बच्दैन। हाम्रो त सन्तुलित परराष्ट्र नीति हो। अमेरिकैमै बस्ने मान्छेले ट्विन टावरमा हाने नि, बाहिरबाट गएर त हाने होइन नि, त्यहीँ रहेछ नि त शत्रु त। राष्ट्रघात गर्नुभन्दा हामी गठबन्धन सरकार ढाल्ने हो। अमेरिका एमसिसी मार्फत आउने कर्मचारीहरूलाई निर्वाध प्रवेशाज्ञा नेपालले दिनुपर्ने, त्यो भने के हो भने?
चीनले त पृथ्वी राजमार्गको 200 किलोमिटर बाटो बनाएको छ, आर्थिक गतिविधि अर्कै छ त्यो बाटोमा। नेपालको जाने बाहिरी र भित्री चक्रपथ बनाएको छ, हेटौँडा कपडा उद्योग बनाएको छ, बुझ्नु भएन के, बाँसबारी छाला उद्योग बनाइदिएको छ, तपाईँको भक्तपुर इँटा टायल उद्योग बनाइदिएको छ, लुम्बिनी चिनी कारखाना बनाएको छ, बुटवल धावा उद्योग बनाएको छ, भ्रिकुटी कागज कारखाना बनाएको छ, बेनी जोमसोम राजमार्ग बनाएको छ। अब 9वटा परियोजना उसले अगाडि सारिदिरहेको छ। एउटा आफ्नो देशमा 3टा बन्दरगाह तपाईँहरू फ्री प्रयोग गर्नुहोस् भनेर उसले निर्णय गरिदिएको छ। 4वटा चाहिँ सुक्खा बन्दरगाह नेपालमा बनाइदिन्छु भनेर उसले सङ्कल्प गरेको छ। हेर्नुहोस् है, तपाईँको चाहिँ तपाईँको रसुवादेखि काठमाडौँसम्म तपाईँको सुरुङ रेलमार्ग खनिदिने उसले निर्णय गरेको छ।
त्यसो भए तपाईँकै पार्टीको नेताले
त्यसपछि गल्छीदेखि रसुवासम्म चाहिँ 400 मेगावाट बिजुली जाने के 400 जाने के अरे किलोभोल्ट बिजुली प्रसारण हुने जाने लाइन बनाउने र नेपालको बिजुली खरिद गर्ने उसले निर्णय गरेको छ।
झलनाथ खनालले आज भन्नुभयो, यसबारेमा खण्डन गरिदिनुहोस् त।
र यत्रा जाने बाटोघाटो बनाएको छ। अमेरिकाले के बनायो?
सुन्नुहोस्
म भन्छु अमेरिकाले के बनायो? गुलाब पठाउँछ अमेरिकाले, ढाल पठाउँछ अमेरिकाले, बुझ्नु भएन के, कन्डम पठाउँछ अमेरिकाले। हामी अर्कै देशबाट ल्याउँछौँ। तर एउटा एमसिसीको कारणले हामी अमेरिकासँगको सम्बन्ध चाहिँ बिग्रेको हेर्न हामी चाहँदैनौँ। अमेरिकाले बिग्रन्छ, अमेरिकाले बिगार्छ भने त्यो सहन हामी तयार छौँ।
साध्यबहादुर भण्डारीज्यू, स्वागत छ तपाईँलाई टिभीमा।
धन्यवाद।
आज एमसिसी टेबल गर्ने भन्दा भन्दै आधी घन्टाको समय अगाडि अन्तिममा नगर्ने अवस्थामा देउवा पुग्नुभयो, जबकि प्रचण्डको माध्यमबाट त्यस्तो भयो भन्ने कुरा आयो। किन यस्तो भयो? त्यहाँबाट उसको कुरा चाहिँ गरौँ।
पहिलो कुरो त तपाईँको यो सरकार कुन स्ट्याटस छ, यसको प्रास्थिति के छ, यो अब एउटा चुनावी सरकार भइसक्यो होइन। स्थानीय चुनावको चाहिँ निर्वाचनको घोषणा भइसकेपछि यो एक प्रकारको चुनावी सरकार हो। दोस्रो कुरो यसको जग भन्नुहुन्छ भन्दाखेरि काङ्ग्रेसको बहुमत भएर यो पार्टी बनेको होइन, यो सरकार बनेको होइन।
होइन,
पहिलो कुरा बुझ्नुपर्ने हामीले 5वटा दलको गठबन्धनबाट यो सरकार बनेको हो। दोस्रो कुरा। तेस्रो कुरा, त्यो 5वटा दलीय गठबन्धन चाहिँ कसरी बन्न आइपुग्यो त भन्दाखेरि केपी ओलीले गरेको राष्ट्रघात र प्रतिगमनको विरोध गरेर यो सरकार बनेको हो। केपी ओलीले गरेको राष्ट्रघातकै पक्षमा यो सरकार गयो भनेदेखि यसको आयु पनि छोटिन्छ होइन।
अब अहिले त्यही लाइनमा हुन खोज्दैछ
अब त्यही स्थिति बन्न खोजिरहेको छ र सरकार बन्ने बेलामा एमसिसी पास गरौँला भनेर कसैले प्रतिबद्धता जनाएको पनि थिएन होइन।
थिएन,
यो त बिचमा सिर्जना गरेको कुरा हो होइन।
तर देउबा आए अब पास चाहिँ हुन्छ भन्ने मान्छे चाहिँ थियो।
मान्छे त्यस्ता थिए होला, अमेरिका देउबा आर्जु होइन, अथवा जाने तपाईँको जाने यहाँ चाहिँ तपाईँको जाने त्यो चाहिँ जिमी कार्टर फाउन्डेसनका मान्छेहरू होइन, तिनीहरूको आश चाहिँ एमसिसी पास गर्न सकिन्छ भन्ने थियो होला।
देउबाको सम्बन्ध अमेरिकाको सम्बन्ध आर्जूसँग जोडेर पनि अब पास चाहिँ गराउन आए है।
तर त्यो अमुक विषय हो। औपचारिक रूपमा 5 दलीय गठबन्धनभित्र हामी यो सरकार बनिसकेपछि एमसिसी पारित गर्छौँ भनेर त कसैले पनि भनेको थिएन होइन। देउबाले नै त्यो प्रस्ताव राख्न सकेका थिएन होइन। त्यसकारण चाहिँ नि अब अहिले त उसले घात प्रतिघातको एउटा दिशाद्वारा एमसिसीलाई अगाडि बढाउन खोजिरहेको छ। त्यसकारण सर्वथा देउबा चाहिँ एकपछि अर्को ढङ्गले उनी असफल हुँदै जान्छ।
आज प्रचण्डले किन साथ दिन सकेनन्? त्यही कारणले टेबल हुन सकेन।
आज प्रचण्डले मात्रै होइन, आज कसैले पनि साथ दिने स्थिति बन्दैन। देउबाले चाहिँ तपाईँको अब 5 दलीय गठबन्धनभित्र दुईटा दललाई त डाक्नै छोड्यो उसले। तपाईँको उपेन्द्र यादवले पनि विरोध गरेको छ होइन, त्यसकारण उपेन्द्र यादवलाई बैठकमा डाक्दैन। अब राष्ट्रिय जनमोर्चाले विरोध गरेको छ, राष्ट्रिय जनमोर्चालाई बैठकमा डाक्दैन। अब प्रचण्ड र चाहिँ तपाईँको माधव नेपालको सहमति लिएर यो पास गर्ने जुन खालको दाउ थियो होइन, अब कमरेड माधव कुमार र झलनाथ खनालको पार्टीमा म पनि छु होइन, त्यसको औपचारिक निर्णय गएको स्थायी समितिको निर्णय जसमा म पनि छु, त्यसको आधिकारिक निर्णय के हो भने एमसिसी पारित गर्न नदिने, कुनै हालतमा पनि नदिने।
कुनै हालतमा पनि नदिने। आज झलनाथ कमरेडले भन्नुभयो कुनै धाप धम्कीले एमसिसी पास हुन दिने,
एउटा हो, एउटा कुनै हालतमा नि एमसिसी पास गर्न नदिने। एमसिसी पास गर्न एकल ढङ्गले देउबाले हठ गरेछन् भने बरु देउबालाई छोड्ने, सरकारलाई अल्पमतमा पार्ने र यो सरकारलाई विघटन गराइदिने, विघटनै गराइदिने, होइन?
विघटनै गराउनु। तर पर्सि 6 गते हुने कुरामा आज
अब यो खालको हाम्रो पार्टीको निर्णय हो।
6 गते हुने अबको बैठकमा कानुन मन्त्री दिलेन्द्र प्रसाद बडु लगायत देउबाज्यू, गगन थापा सबैले चाहिँ त्यो दिन चाहिँ जसरी पनि हामी प्रचण्डले साथ नदिए पनि एमसिसी टेबल गर्छौँ भनिसक्नु भयो नि,
कसरी टेबुल हुन्छ?
किन हुँदैन?
पहिला कुरा त हाम्रा संवैधानिक रूपमा तीनटा संरचनाहरू छन्। यो तीनटा संरचनाका अलग अलग अस्तित्व छन्, बुझ्नु भने के? यस्तै हठ गर्दाखेरि तपाईँको चाहिँ केपी ओलीको सरकार गयो, बुझ्नु भने कि? नत्र भने 5 वर्ष चल्थ्यो नि त्यो। एमसिसीको कारणले नै त्यो सरकार गयो। किन त भन्दा पटक पटक उसले चाहिँ नि तपाईँको दम्ब र हठ प्रदर्शन गरेर तत्कालीन अवस्थाका कृष्णबहादुर महरालाई, होइन, यो चाहिँ सरकारको बिजनेस हो, तिमी रोक्न पाउँदैनौ, जबरजस्ती चाहिँ नि ल्याऊ, यहाँ चाहिँ हाम्रो चाहिँ नि सरकारको कार्य आदेश छ यो, त्यसकारण चाहिँ तिमी टेबुल गर भन्दाखेरि कृष्णबहादुर महराले टेबुल गरेनन्। एकपटक होइन, दुई पटक होइन, तीन पटक गरे केपी ओलीले। त्यो खालको षड्यन्त्र तीन पटक गर्यो केपी ओलीले, बुझ्नु भने के? उनी राष्ट्रघाती भए हुनाले गर्यो भने है मैले, बुझ्नु भने के? अब चाहिँ तपाईँको चाहिँ किन सम्मानार्थ शब्द हामीले राष्ट्रघातीहरूलाई प्रयोग गर्न हुन्न, मलाई त्यस्तो लाग्छ। उसलाई त मम नै गर्नुपर्छ, किनभने उनले राजनैतिक स्ट्याटस पनि गुमाइसकेका छन्, उनी चाहिँ अमेरिकाको पिट्ठू र दलाल पनि बनिसकेका छन्। यस अर्थमा मैले त्यसरी भने, होइन, म फेरि माफी चाहन्छु, होइन।
ओके।
अब दोस्रो कुरा के हो त भन्दाखेरि सभामुखले टेबुल गर्यो भने मात्रै टेबुल हुने हो।
उहाँ त लचक भएर आइसक्नु भयो नि टेबलमा, किन छैन?
आउनु भएको छैन, आउनु भएको छैन।
उहाँले के भनिसक्नुभयो अस्ति?
त्यसरी उहाँले के भन्नुभयो त्यो आफ्नो अर्थ भयो। किन त भन्दा यसमा कैयौँ मान्छेका बदमासीहरू छन्, त्यसको फेरि अर्को अर्थ लाग्ला, होइन।
उहाँका कुरा पनि स्मरण गरौँ न। उहाँले म त एम्पायर मात्रै हुँ, अरू अरू दलबाट सहमति हुन्छ भनेदेखि म त ओके भनिसक्नु भयो नि
तर जाने तर अरू भन्नाले उहाँले सबै दलको सहमति खोज्नु भएको छ।
हो।
तर सबै दलको सहमति हुनलाई त्यहाँ चित्रबहादुर केसीको पनि सहमति हुनु पर्यो, त्यहाँ उपेन्द्र यादवको पनि सहमति हुनु पर्यो, प्रचण्डको पनि सहमति हुनु पर्यो, झलनाथ खनाल माधव नेपालहरूको पनि सहमति हुनु पर्यो।
तर प्रचण्डले पहिल्यै सङ्केत गर्नुभएको थियो कि अग्नि सापकोटाले इनकेस नगरे उहाँ राजीनामा दिनुहुन्छ भनेर प्रचण्डले त खुला गरिसक्नु भयो नि आफ्नो सभामुखलाई।
जतिसुकै सङ्केत गरे पनु त्यो त उहाँले चाहिँ कुनै पार्टीको आधिकारिक धारणा बोल्नु भएको जस्तो लाग्दैन मलाई।
प्रचण्डले बोलेको बोला कुरा
पार्टीको आधिकारिक धारणा त्यो होइन, होइन होइन।
किन उहाँ आफू अध्यक्ष होइन? अग्नि सापकोटालाई मेन सभामुख बनाउने उहाँ चाहिँ उहाँ होइन,
तपाईँको जतिसुकै जे भने पनि उहाँले आफ्नो व्यक्तिगत विचार प्रकट गर्नुभयो अथवा मिडियाले त्यसलाई डिस्टोर्ट गर्यो, त्यो म भन्न जान्दिनँ।
होइन, वास्तविक प्रत्यक्ष अन्तर्वार्तामा कुरा हो नि भएको, सुनेको कुरा हो।
त्यसको स्पष्टीकरण उहाँलाई नै सोध्नुहोस्। तर उहाँले संवैधानिक मर्म विपरीत गएर बोल्नुभयो भन्ने लाग्छ। संवैधानिक मर्म के हो भन्दाखेरि संसदमा दर्ता भएका कुनै पनि विधेयकहरू त्यो विधेयकलाई सम्बन्धित समितिमा लगेर बहस गराउने र संसदमा पेश गरेर निर्णय गराउने एउटा त्यो अधिकार सभामुखलाई हुन्छ। संवैधानिक समितिमा नलैकन, सम्बन्धित समितिमा नलैकन सोझै राष्ट्रिय सभामा पठाएर त्यहाँबाट मत लिएर प्रतिनिधि सभामा पठाउने त्यो अधिकार पनि सभामुखलाई हुन्छ। त्यो विधेयक अहिले बहसमै नल्याएर, जस्तो 68 सालमा विधेयक एउटा चाहिँ पेश गरेको तपाईँको बाबुराम भट्टराईले विशिष्ट व्यक्तिहरूको सुविधाको बारेमा पेश गरेको 68 सालमा आज 10 वर्ष भइसक्यो,
10 वर्ष भयो।
तर कुनै पनि सभामुखले ल्याएर त्यसको बहस गराएन नि त, बुझ्नु भएन कि? छ त्यहाँ विधेयक तर बहस गराएन, बहस गराएनन्, बुझ्नु भएन कि?
तर एटलिस्ट भण्डारीजी,
अब चाहिँ तपाईँको यो गुठी विधेयक दर्ता छ, उसलाई बहस गराएन। त एमसिसी चाहिँ किन सरकारले भन्नासाथ बहस गराउनु पर्छ र?
तर पनि त जनतामा गुपचुप किन गर्ने? एटलिस्ट त टेबल भएको राम्रो होइन र भने कम्तीमा सबैमा जानकारी हुन्छ केलाई।
होइन। तर टेबल भएको किन राम्रो होइन भन्दाखेरि पहिलो कुरो चाहिँ तपाईँको यो एमसीसी सम्बन्धी जुन परियोजना बन्यो, परियोजना नेपालले बनाएको होइन। यसको नेपाल ग्रोथ डायग्नोसिस भन्ने पत्रिका हामीले हेऱ्यौँ भने, त्यसको चाहिँ नि तपाईँको रिपोर्ट हेऱ्यौँ भने, नेपालको आर्थिक विकासको चिरफारबारे रिपोर्ट हेऱ्यौँ भने त्यो सबै अमेरिकन एमसिसीका अधिकारीहरू बसेर बनाएका हुन्। पहिलो कुरा हामी बेस त्यहाँबाट सुरु गरौँ। अनि यसलाई चाहिँ तपाईँको प्रवेश गराउनको लागि बाबुराम भट्टराई जो चाहिँ अमेरिकाको पिट्ठू र दलाल थियो, उसलाई अगाडि सार्यो दुईटा शर्तमा। किन त भन्दाखेरि अमेरिकाको लिस्टमा बाबुराम भट्टराई आतङ्ककारी लिस्टभित्र पर्थ्यो, जसले 17,000 मानिस मारेको थियो, होइन।
ए चाहिँ होल माओवादीका कुरा गर्नु न त,
दुःख लाग्छ अहिले चाहिँ नि तपाईँको चाहिँ नि 17,000 मानिस मारे बापत यही शेरबहादुर देउवाले प्रचण्डलाई 50 लाख, यही अग्निप्रसाद सापकोटालाई 50 लाख, कृष्णबहादुर महरालाई 50 लाख, बाबुराम भट्टराईलाई 50 लाख, तपाईँको पोष्टबहादुर बोगटीलाई 50 लाख, हो कि होइन भन्नु त, जनार्दन शर्मालाई 50 लाख, के अहिले जाने तपाईँको जाने वर्षमान पुनलाई 50 लाख, यी सबैको टाउको काटेर कसैले लिएर आउँछ भने झोलामा बोकेर लिएर आऊ, हामी 50 लाख दिन्छौँ भनेर यसैले घोषणा गरे होइन कि यो सत्य होइन?
50 लाख। त्यो त वास्तविक हो, सत्य हो,
मैले असत्य बोलिरहेको छु भनेदेखि असत्य मान्नुहोस् हो।
सत्य हो।
जब चाहिँ नि यस्तो खालको अपराधी मान्छेले, अपराध कर्म गरेको मान्छेले ल्याएको विधेयक अब चाहिँ नि तपाईँको शेरबहादुर देउवाले भन्नासाथ चाहिँ अग्नि सापकोटाले त्यसमा चाहिँ नि तपाईँको टेबल गर्नुहुन्छ भन्ने पहिलो कुरा त म विश्वासै राख्दिनँ।
तर त्यो राजनीतिमा योभन्दा अगाडि क्या राजनीतिमा जे बाहिर हुन्छ त्यो भित्र हुँदैन भन्ने कुरालाई
म यो विश्वास राख्दिनँ पहिलो कुरा। दोस्रो कुरा के हो भने संवैधानिक रूपमा हामीले हेर्नु पर्यो, होइन। सर्वोच्च अदालतको आफ्नो मान्यता छ, त्यसलाई कार्यपालिकाले सर्वोच्च अदालतलाई दखल दिन सक्दैन।
त्यसो भए टेबल राजीनामा।
अनि व्यवस्थापिका संसदको आफ्नो मान्यता छ, त्यो सार्वभौम छ र त्यसलाई कार्यपालिकाले दखल दिन सक्दैन। संसदको आफ्नो मान्यता छ, संसदले सुझाव दिन सक्छ, तर प्रधानमन्त्रीको कार्यक्षेत्रभित्र प्रवेश गरेर दखल दिन सक्दैन। बुझ्नु भएन के?
तर एउटा कुरा यो विचार रखौँ, प्रचण्डज्यूको भनाइ हेर्दाखेरि प्रचण्ड चेपुवामा परेर
अब त्यसले गर्दाखेरि मैले प्रचण्डजीको विचार प्रचण्डजीसै सोध्नुहोस्, मलाई त्यसको जवाब दिन कुनै आवश्यकै छैन, कुनै आवश्यक होइन, कुनै आवश्यकै छैन।
होइन, जे खेल्ने प्रचण्डसँग भइरहेको छ नि यहाँ, आज प्रचण्डकै कारणले गर्दा एमसी टेबल हुन सकेन नि, के कुन किन होइन?
प्रचण्डको कारणले होइन, बाहिर सडकमा जुन खालको चाहिँ नि तपाईँको सडक आन्दोलन सुरु भएको छ, यो त 3 वर्षदेखि एमसिसी खारेजीको लागि 3 वर्षदेखि सडक सङ्घर्ष चलिरहेको छ, होइन?
होइन, त्यो त सङ्घर्ष छ कि त्यसलाई सामान्य मान्छेले सत्ता सक्छ कि त पानीका फोहोरा खाए मान्छेले
होइन, तपाईँको जब मान्छे संसद पाउनु न, संसदभित्रका मानिसहरू जसले एमसिसीको पक्षमा वकालत गरिरहेका छन् उनीहरूलाई जनताको बिचमा जान असुरक्षा पैदा भइसकेपछि उनीहरू ब्याक भएका छन्। अहिले असुरक्षा पैदा भएर किन होइन?
प्रचण्डको कारणले देउवा ब्याक भए भन्ने कुरा हो नि यो त। तपाईँले
तपाईँ व्यक्तिलाई किन लिनुहुन्छ? तपाईँको प्रचण्डजी आफै चाहिँ तपाईँको जाने अब खुला जनताको अगाडि जान नसक्ने हैसियत भइसक्यो अहिले एमसिसीलाई समर्थन गरेर, बुझ्नु भएन कि? अब तपाईँको जाने जब जाने तपाईँको रामशरण महतलाई जाने जुत्ता हाने त्यहाँका जनताहरूले, रामशरण महत अब दैलोबाट बाहिर निस्कन नसक्ने भइसक्यो। अब यो कुरा त तपाईँको व्यक्त कसले गर्यो भन्दाखेरि अहिलेको जाने परराष्ट्र मन्त्री नारायण खड्काले म चाहिँ उदयपुर जानै सक्दिनँ एमसिसीको मुद्दा लिएर, मलाई जनताले लाठो पनि हिर्काउँछन्, ढुङ्गा पनि हिर्काउँछन् र जुत्ता पनि हिर्काउँछन्,
त रामशरण महतले हिजै भन्नुभयो महाराष्ट्रघात हुन्छ एमसी पास नभए त भनिसक्नु पर्ने उहाँले, होइन र?
होइन? अब चाहिँ उसको मान्यताको कुनै अर्थै राख्दैन। उसले जतिसुकै बोले पनि उसका अर्थ, उसका विचारहरू त जनताले धोती लगाइदिन्छन्, किनभने ऊ जनताबाट आइसोलेट पनि भयो, ऊ ठुलो राष्ट्रघाती हो भन्ने कुरा प्रमाणित पनि भयो, ऊ देशको ध्वंसात्मक शक्ति हो भन्ने प्रमाणित पनि भयो।
किन अर्थ नेपाली काङ्ग्रेस नै अहिले मेन।
ध्वंस पनि गर्ने उसले, राष्ट्रघात पनि गर्ने, जनताबाट पनि आइसोलेट, होइन? त्यस कारण चाहिँ नि तपाईँको चाहिँ नि अहिले नोमिनेट हुनु पर्यो, बुझ्नु भएन कि? चुनावमा उठेर भोट ल्याउन नसक्ने भइसकेपछि शेरबहादुर देउवाले नोमिनेट गरेको मान्छे न हो, होइन, रामशरण महत। त्यसकारण उसले आफ्नो राजनैतिक हैसियत गुमाइसकेको भयो र उसको भनाइको अब कुनै अर्थ छैन
त्यसो भए 6 गते टेबल गर्ने जसै पनि भनेको छ सरकार, प्रधानमन्त्रीज्यूले, कानुन मन्त्रीज्यूले, तपाईँहरूको भनाइमा
भन्छन्। रहने हो, त्यसलाई रहने हो, गेडो भन्छन् क्या, तपाईँको गीतको गेडो भन्छन् क्या, थियो क्या, बुझ्नु भएन कि? हे माइली हे साइली भन्दै गीत गाइने चलन छ नि, बुझ्नु भएन कि?
भनेर अनि त्यहाँबाट एउटामा गएर बिसाउँछ, रहनी हुन्छ। अनि त्यसलाई के भन्छन् भने थेगो भन्छन्। त्यो शेरबहादुर देउवाको थेगो हो। त्यो थेगो
पर्सि देउबा र प्रचण्ड मिलेर टेबल गऱ्यो भने के गर्नुहुन्छ तपाईँ?
देउवा र प्रचण्ड मिल्नै सक्दैनन् अब, किनभने माओवादी पार्टीले आज केन्द्रीय समितिले के निर्णय गरिसक्यो भन्नुहुन्छ भने यदि शेरबहादुर देउवाले जो 5 दलीय गठबन्धनले निर्णय नगरिकन एकल निर्णयद्वारा त्यसलाई चाहिँ पास गर्न कोसिस गर्छन् भने हामी सरकार छोडेर बाहिर निस्कने भनेर निर्णय गरिसक्यो।
किन सक्दैन?
एउटा
तर प्रचण्डको त्यो भनाइ ओके मान्न सक्नुहुन्छ त? प्रचण्डको भनाइ
प्रचण्डको भनाइ होइन त्यो, केन्द्रीय समितिको बैठक प्रचण्डको भनाइ म मान्दिनँ, प्लिज, प्रचण्डको भनाइ होइन त्यो, त्यो माओवादी केन्द्रको होइन, माओवादी केन्द्रको केन्द्रीय समितिको बैठकको निर्णय हो त्यो।
हो। अनि अहिलेको सरकारको वरिपरि नै प्रचण्ड घुमेका छन् भन्ने मान्छे छन्, तपाईँले बुझ्नुभएकै छैन।
यस्तै खालको निर्णय तपाईँको एकीकृत समाजवादीले नि योभन्दा पहिला नै गरिसकेका छ।
तर प्रचण्डले एमसिसी त यथास्थितिमा चाहिँ हुन सक्दैन है, संशोधन गर्नुपर्छ भनेर आजै उहाँले त्यो कुरालाई पनि अडान लिएको छ नि, तिनवटा कुरा।
अमेरिकाले संशोधन गर्छ त?
प्रचण्ड त्यही कुरामा चाहिँ किन ढिपी गर्दै हुन्छ?
होइन होइन, पढ्नु न, शेरबहादुर देउवाले संशोधन गराउँछ त अमेरिकासँग? तपाईँ कहाँ ठाउँ कुन ठाउँमा बसेर कुरा गरिरहनु भएको?
त्यसो भए गठबन्धन सरकार ढल्छ पर्सिबाट।
गठबन्धन सरकार रहन्छ कि ढल्छ? राष्ट्रघात गर्नुभन्दा हामी गठबन्धन सरकार ढाल्ने हो, पहिला कुरा यो बुझ्नुहोस् है।
तर प्रचण्डले अस्ति
राष्ट्रघात गराएर यो सरकारलाई हामी टिक्न दिँदैनौँ।
गठबन्धनको रक्षा र अन्तर्राष्ट्रिय कूटनीतिलाई जोगाउन मैले यो हस्ताक्षर गरेको थिएँ भनेर भनेका छ नि प्रचण्डले।
कसले? त्यो त बकवास हो जस्तो मलाई लाग्छ, त्यसको कुनै अर्थ छैन। जुन कुरा जनतालाई भ्रम दिनलाई नयाँ कुराहरू सृजना गरिन्छ त्यसलाई बकवास भनिन्छ, त्यसको कुनै अर्थ लाग्छ भन्ने मलाई लाग्दैन।
तर प्रचण्डको वास्तविकता कुरा हो नि त हजुर। यता केपी ओलीको रिसराग, एमसिसीलाई संशोधन गर्ने कुरा र अमेरिकाको र प्रचण्डको सम्बन्धले त उहाँले त भन्नै पर्ने कुरा हो नि।
म अर्थ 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 होइन, भाइसँग रिस उठेको छ भने भाइलाई मारे हुन्छ नि, विदेशीलाई लिएर आएर किन मार्न लगाउनु पर्यो? हो कि भन्नु त? विदेशीलाई गएर गुहारेर, विदेशीलाई घरभित्र हुलेर आफ्नो स्वास्नीलाई बलात्कार गराउने, आफ्नो आमालाई बलात्कार गराउने, आफ्ना भाइलाई मार्न लगाउने किन गर्नु पर्यो? आफैले मारे भइहाल्यो। केपी ओलीसँग रिस उठेको थियो भनेदेखि केपी ओलीलाई के के गर्नुपर्छ, सत्ताबाट त गिराएकै थियो केपी ओलीलाई। त केपी ओलीको रिसले अमेरिकाको एमसिसी पास गर्छु भन्ने योभन्दा घाती कुरा के हुनसक्छ?
ओली
ओली पनि त्यही भन्दैछ, त्यसकारण हामीले राष्ट्रघाती बनेका छौँ।
पनि देउबासँग मिल्न सक्ने, अग्निशामकको नाम लिएर मिल्ने कुरामै गएका छन् नि देउबा र
होइन, त्यसै भएर यो त गरिदिए हुन्छ, यो त पढ्नु न, यो चाहिँ अब यो वर्तमान देउवा सरकार बनेको चाहिँ प्रतिगमनको खुट्टाबाट टेकेको बनेको छ। काङ्ग्रेसले प्रतिगमनलाई बोकेर देउवालाई ओलीलाई बोकेर जान्छ भनेदेखि हामी सहज रूपमा जनताको बिचमा जान्छौँ। यो सरकार ढालेर पहिला यो सरकार ढलिसकेपछि यो एमसिसी अगाडि बढ्नै सक्दैन, अल्पमत पर्छ। प्रचण्डहरू सरकारबाट बाहिर निस्किन्छन्, जनसमाजवादीहरू समाजवादी पार्टी सरकारबाट बाहिर निस्किन्छ। भनेपछि 73 मत त बाहिर निस्क्यो नि, 65 मतमा 165मा 73 मत बाहिर निस्किसकेपछि सरकार स्वतः अल्पमत भयो, होइन? त्यसकारण तुरुन्त के हुन्छ त प्रोसेस भन्दाखेरि बहुमत भएको पार्टीको चाहिँ सरकार बनाउने अभियान सुरु हुन्छ। राष्ट्रपतिले अल्पमत परेको भोलिपल्ट नयाँ सरकारको लागि आह्वान गर्छिन्, एमसिसीको बारेमा केही कुरा गर्दिनन् उनले।
तर 15 दिन बाँकी मात्रै बाँकी छ, अमेरिकाले धम्की दिएको थाहा छ नि तपाईँलाई।
अमेरिकाको धम्की त हामीले पचाइसक्यौँ। अमेरिकाले के दिन्छ हामीलाई? पिल्स दिन्छ, कन्डम दिन्छ। हामी कन्डम र पिल्स अन्तबाट किनेर लिएर आउँछौँ, हो कि भन्नु त?
अन्तर्राष्ट्रिय सम्बन्ध छैन, कति 7 सालदेखिको अमेरिका नेपालको सम्बन्धका कुरा छन्
हो, अन्तर्राष्ट्रिय सम्बन्ध हामी विकसित गर्न चाहन्छौँ। त्यस अर्थमा एमसिसीमा भएका, पाउनुहोस्, एमसिसीमा भएका सबै शर्तहरू निकालेर, बुझ्नु भएन कि यो पैसा फिर्ता लिएर गएर अनि अर्को पैसा चाहिँ हामीलाई दियोस् अमेरिकाले।
हो। प्रचण्डले भनेको पनि त्यही त हो नि, संशोधन गरेर चाहिँ पास गरौँ न, सम्बन्धलाई अगाडि बढाउने क्रममा कूटनीतिलाई
त्यही त शेरबहादुर देउवाले संशोधन गरेर देखाउनु न त भइहाल्यो नि। प्रचण्ड र शेरबहादुर देउवा मिलेर यसलाई संशोधन गराए भनेदेखि त्यो उहाँहरूको कुरा भयो, तर हाम्रो कुरा त्यो होइन।
आखिरी
योसँग सम्बन्धित भएर जति बुँदाहरू उल्लेख गरेर केपी ओलीले राष्ट्रघात गरेको छ एमसिसीलाई माध्यम बनाएर, यतिसम्म म तपाईँलाई भनौँ,
भन्नुहोस्।
नेपालमा कतिवटा विद्युतको पोल खोल्ने, त्यो विद्युतबाट कति किलो भोल्ट चाहिँ तपाईँको विद्युत सप्लाई गर्ने, होइन, र कुन कुन ठाउँबाट बिजुलीका पोलहरू लिएर जाने, भन्ने कुरा समेत एमसिसीले पास गर्ने गरेर, उहाँ अमेरिकाले पास गर्ने गरेर यहाँको विद्युत नियमन आयोगसँग यो खड्गबहादुर विष्टले गएर सही गरेको छ। र प्रत्येक ठाउँमा के भनेर लेखिएको छ भन्नुहुन्छ भन्दाखेरि अमेरिकाको सुरक्षा स्वार्थमा कतैबाट पनि हानि नोक्सानी नहुने गरेर मात्रै अन्तर्राष्ट्रिय सम्बन्ध गाह्न पाइन्छ, नत्र भने पाइँदैन। हामीले चिनसँग सहयोग लियो भनेदेखि ओहो चिनिया सहयोगले त नेपालमा चाहिँ अमेरिकाको सुरक्षा स्वार्थमा आघात पुग्छ भनेर एमसिसीले रोक्न आसाथ चिनिया सहयोग लिन पाइँदैन। हामीले जर्मनीले हामीलाई सहयोग दिन खोज्यो भनेदेखि हुँदैन जर्मनीको सहयोग लिनलाई, त्यसले चाहिँ तपाईँहरूको हात हतियार लिएर आयो भनेदेखि भोलि एमसिसीका मान्छे मारिन्छन् त्यहाँ, त्यो हात हतियारले जर्मनीसँग तपाईँ हात हतियार किन्न पाउनुहुन्न भनेर एमसिसीले रोक्छ, रोकिनुपर्छ नेपाल सरकार, बुझ्नु भएन के? र नेपालको बाटो कस्तो कस्तो बनाउने, कहाँ कहाँबाट बनाउने र त्यसको ठेक्कापट्टा कसले गर्ने र कुन कुन ठेक्कापट्टालाई दिने भन्ने सम्मको निर्णय एमसिसीले गर्ने। सडकको बारेमा सडकसँग यहाँ भौतिक योजना मन्त्रालयसँग त्यो खालको सम्झौता गराएको छ यसले। र वन मन्त्रालयसँग कस्ता खालका रुख रोप्ने, त्यो रुखहरू कुन काट्ने कुन नकाट्ने, कहाँ फाँड्ने कहाँ नफाँड्ने भन्ने कुरा एमसिसीले निर्णय गर्ने गरेर वन मन्त्रालयसँग सम्झौता गराएको छ, बुझ्नु भएन कि?
जग्गा अधिकरण नुवाकोटदेखि विभिन्न जिल्लामा भएको देख्नु भएको छैन?
होइन हो, त्यो सबै अधिग्रहण भएको जग्गा जति अमेरिकाको सम्पत्ति हुने, हाम्रो होइन त्यो। अधिग्रहण भएका जग्गा जति अमेरिकाको हुने, तर अमेरिकाले एक पैसा पनि हालेको छैन, त्यो नेपालको पैसा खर्च भइरहेको।
त्यसो भए देउबाजीहरू किन बुझ्नुहुन्न यो कुरा, अथवा किन बुझाउन सक्नुहुन्न तपाईँहरू?
राष्ट्रघातीहरूले कसरी बुझाउन सकिन्छ? जसले जाने तपाईँ जतिसुकै बाठो भयो भने कौवाले के खान्छ?
देउबाले के भन्नु, म
बाठो हुनको लागि त ओखर र दुध खानु पर्थ्यो नि, कौवाले ओखर र दुध खान्छ, के खान्छ? म तपाईँलाई सोध्न लागेको छु क्या। अनि देउबाले के खाएर आएका छन् अहिलेसम्म? उनले नेपाली जनताको हितको लागि अहिलेसम्म के चाहिँ काम गरे उनले?
अस्ति सफाइ दिएका होइन, म राष्ट्रको प्रधानमन्त्री हुँ, राष्ट्रप्रेमी मान्छे हुँ, राष्ट्रभक्ति मान्छे हुँ, त्यही भएर म गल्ती काम गर्दिनँ, किन झुक्किनुहुन्छ भन्नुभयो उहाँले।
होइन होइन, प्रधानमन्त्री त भयो होला, त्यो त वामपन्थीहरूको तपाईँको घात अन्तर्घातको कारणले देउबा प्रधानमन्त्री पटक पटक भए, त्यो एउटा कुरा भयो। तर उनले देशको हित हुने काम चाहिँ मलाई एक दुईटा देखाइदिनुहोस् न, मलाई एक दुईटा मात्रै मुलुकको हित हुने काम क्या? देउबाको पाला होइन, महाकाली सन्धि भएको आज कति वर्ष भयो? 52 सालदेखि 68 साल, 78 साल भनेपछि 26 वर्ष भयो, बुझ्नु भएन कि?
26।
त्यहाँको एक छित्रो पानी, एक थोपो पानी नेपालले प्रयोग गर्न पाएको छैन, बुझ्नु भएन कि? उल्टो जाने भारतले लगेर प्रयोग गर्या गरै छ, हो कि होइन भन्नु त? शारदा ब्यारेजबाट पनि, टनकपुर ब्यारेजबाट पनि बिजुली पनि निकालेको छ, पानी पनि निकालेको छ, तर हामीले के पायौँ? आज केही पनि पाएको छैन। त आफ्नो जीवनमा एउटा सफलताको काम गरेर देउवाले देखाउन् न।
तर अहिले त अरबौँ पैसा अनुदान सित्तैमा आएको छ देशको विकासको लागि भन्ने कुरामा पनि त जनता त छन् नि।
होइन होइन, कसले अरबौँ कसले दिएछ?
यति सित्तैमा आएको कुरालाई अहिले एएमसी सेनामा
कसले दिएछ? एमसिसीबाट आउने पैसा भनिदिउँ म तपाईँलाई, भनौँ
भन्नुहोस्
यसको हिसाब भनौँ।
भन्नुहोस्।
एमसिसी मार्फत आउने पैसा भनेको 50 करोड डलर। अनि त्यो के को लागि आउने भने अमेरिकन लगानी प्रवर्धन गर्नको लागि आउने, नेपालको सहयोगको लागि आउने होइन, बुझ्नु भएन कि? टिपेर राख्नुहोस् यो। अनि त्यो 50 करोड डलरमा नेपालले हाल्ने कति? एमसिसीको लागि नेपालले चाहिँ अनुदान दिने 13 करोड डलर। अनि 13 करोड डलर र 50 करोड डलर गर्दाखेरि कति हुने भयो? 63 करोड डलर।
63 करोड।
50 करोड डलरको 62% मात्रै सडक र विद्युतमा खर्च हुने, बुझ्नु भएन कि? अब 62% भने कति भने 31 करोड। 50 करोडको 62% भने 31 करोड डलर होइन?
ओके।
31 करोड डलर मध्ये 28 करोड चान्चुन भन्दा तल बिजुलीमा खर्च हुने, विद्युत लाइनमा। 4 करोड चान्चुन चाहिँ तपाईँको सडकमा खर्च हुने, बुझ्नु भएन कि? म तपाईँलाई हर हिसाब देखाएको क्या होइन? अब चाहिँ नि तपाईँको 31 करोड त्यहाँ खर्च भएपछि बाँकी रह्यो कति? 19 करोड डलर बाँकी रह्यो। नेपालले 13 करोड हाल्यो, 32 करोड भयो। 32 करोड डलरको पैसा कति हुन्छ अहिले? 42 करोड हुन्छ, 42 अरब हुन्छ।
अरब
त्यो 42 अरब चाहिँ कसले खाने भने बाबुराम भट्टराई, शेरबहादुर देउबा, अब त्यसपछि प्रचण्डले खाने हो कि होइन मलाई थाहा छैन, केपी ओलीले खाने। बुझ्नु भएन कि?
माधव नेपाल पनि त पर्ला नि।
अब पास गर्न गएछन् भने पर्लान् होइन, तर अहिले पास नगर्ने कुरा हाम्रो पार्टीको निर्णय छ, त्यसकारण माधव नेपाललाई यसमा नजोड्नुहोस् होइन। त उनीहरूले खाने, जो उनीहरू अहिले एमसिसी ल्याउनुपर्छ भनेका छन् उनीहरूले खाने, त्यही पैसा भनौँ न, त्यही पैसा खानको लागि लोभिएर हत्या गरेका छन् यिनीहरूले।
तर यहाँ त अलिअलि खाइसकेका छन् र समस्यामा परेका छन्।
मैले यो हिसाब देखाएँ तपाईँलाई, हो कि होइन भन्नुहोस् त होइन। अब हाम्रो उठ्ने पैसा कति छ? 74 अरब रुपियाँ एनसेल भन्ने एउटा कम्पनीसँग उठाउनु बाँकी छ नेपालले। 35 अरब रुपियाँ हाम्रो विद्युतको पैसा बक्यौता उठ्न बाँकी छ। 74 र 35 कति भयो? 1 खरब 9 अरब भयो।
1 खरब।
बुझ्नु भएन कि? 6 अरब रुपियाँ वाइड बडीको पैसा लिन बाँकी छ। बुझ्नु भएन कि? त्यो मुद्दा हालौँ त हामी, चट्ट आउँछ होइन। अब मलको पैसा 3.5 अरब रुपियाँ त अस्ति मुद्दा परेकै छ, तपाईँलाई थाहा छँदैछ। 14-15 अरब रुपियाँ के यो ललिता निवासको पैसा हामीले उठाउन बाँकी छ होइन। अब 14 अरब रुपियाँ तपाईँको पुराना मान्छेहरू जसले चाहिँ नि अपराध भएका छन् त्योसँग चाहिँ तपाईँको चाहिँ नि जरिवाना उठाउन बाँकी छ। यो एउटा सालाखाला हिसाब 6 खरब रुपियाँ त बेरोजु छ यो पैसा उठाउनु। नेपाल गरिब छ? नेपाल गरिब छैन। बुझ्नु भएन कि? हत्या किन हालेका छन् यिनीहरूले भन्दाखेरि त्यही 42 अरब रुपियाँ बाँडचुँड गरेर खानको लागि हत्या हालेका छन्। तर यो सबै चाहिँ उनीहरूको बकवास हो, राष्ट्रघात गर्ने योजना हो,
त्यसो संशोधन भए चाहिँ पास गर्न सकिन्छ त्यसो भएदेखि?
संशोधन गर्नै पर्दैन। बुझ्नु भएन कि? उसले फिर्ता लैजाओस्, यो खारेज गरोस्, हामीलाई कति पैसा दिने हो अमेरिकाले, तपाईँको सहयोग घोषणा गरोस्, हामी ल्याउँछौँ, विकास गर्छौँ, हामी हाम्रो बजेटमा राख्छौँ। तर कुनै पनि शर्तबन्दीमा, अमेरिकाको शर्तबन्दीमा हामी यो पैसा ल्याउँदैनौँ।
त्यसो भए तपाईँहरू जस्ता व्यक्ति अगुवा हुने अनि आज सार्वसदन चाहिँ पानीको फुहार र असुग्यास गोली खाने, टाउको फुटाउने, त्यही काममा लगाउने कहिलेसम्म?
जनता त तपाईँको चाहिँ नि मैले पृष्ठभूमिमा अलिकति भनेको थिएँ तपाईँलाई, अमेरिकाले यो परियोजना कस्तो बेलामा ल्यायो भन्नुहुन्छ भन्दाखेरि कोही पनि प्रतिस्पर्धी नभएको संसारमा म मात्रै साँडे हुँ, संसारका गरिब देशहरूको प्राकृतिक सम्पदा अब म सबै एकीकृत गर्छु, दुनियाँलाई हात हतियार बेचेर युद्ध मचाएर मारिदिन्छु भनेर चाहिँ नि ल्याएको बेलाको। तर अमेरिका कहाँबाट हच्कियो भन्नुहुन्छ भने जब ट्विन टावरमा अमेरिकैमै बस्ने मान्छेले ट्विन टावरमा हाने नि, बाहिरबाट गएर त हाने होइन नि, त्यहीँ रहेछ नि त शत्रु त, बाहिर त रहन्छ होइन। अनि उसले 7वटा राष्ट्रलाई शत्रु राष्ट्र घोषणा गर्यो, सिद्ध्याउँछु भनेर। इराकलाई शत्रु राष्ट्र घोषणा गर्यो, इरान शत्रु राष्ट्र घोषणा गर्यो, सिरिया शत्रु राष्ट्र घोषणा गर्यो, क्युबा शत्रु राष्ट्र घोषणा गर्यो, म्यानमार शत्रु राष्ट्र घोषणा गर्यो, अफगानिस्तान शत्रु राष्ट्र घोषणा गर्यो र उत्तर कोरियालाई शत्रु राष्ट्र घोषणा गर्यो। तर आज अमेरिका इराकको संसदको एकमतले अमेरिकाको सरकार के अरे सेना फर्केर जा भन्यो, तर अमेरिका जान सकेको छैन।
त्यसो भए
27,000 युद्ध अपराधीहरू बोकेर अमेरिका गार्ड गरिरहेछ अहिले अफगानिस्तानमा, नत्र भनेदेखि त्यहाँका तालिबानीहरूले फाँसीमा झुन्ड्याउँथे 17,000 27,000लाई, जसले अमेरिकन सेना भित्र्याएर अफगानी जनताको हत्या गराए ती सबै मान्छेहरूलाई अभियोजन गरेर माफी दिने होइन, उनीहरूलाई त सुट गर्ने हो त्यहाँ 27,000लाई। बुझ्नु भएन कि? यस्तै गरेर इराकमा इराकी जनताले सुट गरेर भ्याए, कसैलाई सुलीमा चढाए, कसैलाई खाडल खनेर दबाए, कसैलाई ढुङ्गाले हाने, कसैलाई चोक चौतारोमा चाहिँ तपाईँको चाहिँ काटे, कसैलाई चाहिँ तपाईँको चाहिँ लाठी वर्षाएर मारे जनता भएर, जसले इराकमा अमेरिकन सेना भित्री आयो।
भोलि यहाँ पनि रामशरण महत त एउटा प्रतीक हो, जुत्ता मात्रै हानेका छन्, बुझ्नु भएन के? भोलि यसको बारेमा वकालत गरेर आओस् त उसको हविगत के हुन्छ हामी हेर्छौँ। त्यो डाक्टर बाबुराम भट्टराईलाई चौखुर्याएर तपाईँको गोर्खाली जनताले नै जसरी उनले 17,000 मानिसको घाँटी सेरेर मारेको थियो बाबुराम भट्टराईलाई गोर्खाली जनताले भोलि त्यही नियति भोग्ने स्थिति नगरून् भन्ने म त कामना गर्छु। बाबुराम भट्टराईसँग त 7 वर्ष सँगै काम गरेँ होइन।
तर आजबाट सडकमा आगो बलिसक्यो, झडप हुन थालिसक्यो, जनताहरू ढलिसके नि त।
हो अब जनता अब आइसके सडकमा, अब छोड्दैनन्, बुझ्नु भएन के? यहाँका नेताहरू पनि, यहाँका चाहिँ दलालहरू पनि सुरक्षित छैनन्, अमेरिकाले सुरक्षा दिन सक्दैन। त्यही 27,000 मानिसलाई त त्यहाँ सुरक्षा दिन सकेको छैन। त्यसकारण यो संसदबाट किन पास गर्न चाहन्छ? हामी संसदबाट सार्वभौम संसदमा टेबुल गर्ने र नगर्ने अधिकार त्यो चाहिँ शेरबहादुर देउवाको होइन, नेपाली काङ्ग्रेसको होइन। त्यो
प्रधानमन्त्री हो नि त देउवाजी,
जतिसुकै प्रधानमन्त्री होस् त्यसको अधिकारै छैन त्यो, बुझ्नु भएन कि? उसले सरकार चलाउने भन्दा संसदमा हस्तक्षेप गर्ने कुनै अधिकार छैन। त्यो सार्वभौम संसदको अधिकार भने सभामुखको अधिकार हो। त्यसकारण चाहिँ शेरबहादुर देउवाले टेबुल गर्छु भनेर, टेबुल हुन्छ भनेर सोध्नु भएको छ, हुँदैन।
पर्सि त गर्ने भइसके, जसरी पनि गर्छु, जसरी पनि गर्छु
तपाईँको काङ्ग्रेसले त ऐतिहासिक चाहिँ नि तपाईँको कलङ्क भित्र्याउने निर्णय गरिसक्यो काङ्ग्रेसले आफूले आफैलाई।
आफूले आफूलाई।
किन त भन्दा हाम्रो देशको परिस्थिति भनेको अमेरिकाको पिछलग्गु भएर हाम्रो देशको सार्वभौमिकता बच्दैन। हाम्रो त सन्तुलित परराष्ट्र नीति हो, बुझ्नु भएन कि? हामी चिनसँग पनि ढल्किँदैनौँ, हामी भारतसँग पनि ढल्किँदैनौँ।
जस्तै आज नारायण काजी श्रेष्ठ जस्ता मान्छे सडकमा आए, अब प्रचण्ड आउन सक्छ?
अब आउँछन्, आउनै पर्छ, नत्र भने घिस्याएर ल्याउँछ जनताले, घिसारेर ल्याउने हो, प्रचण्डलाई घिसारेर ल्याउने हो।
प्रचण्डलाई
तपाईँको चाहिँ नि अब हामी सडकमा, म पनि सडकमै गएर आएको अहिले भर्खर, म पनि एकीकृत समाजवादीको तपाईँको चाहिँ स्थायी समिति सदस्य हुँ, म पनि सडकमै गएर आएको आज, मैले बोलेर पनि आएको।
नारायण काजी पनि सडकमा जानुभएको छ आज। पर्सि देउबा एक्लै हुने हो, त्यसमा देउबा एक्लै हुने हो पर्सिको अवस्थामा
5 दलीय गठबन्धनले यो चाहिँ संसदबाट यो एमसीसी पास गर्छु भनेर शेरबहादुर देउवालाई अनुमति दिँदैन कुनै हालतमा, लेखेर राख्नुहोस् होइन।
कुनै हालतमा पनि।
अब जहाँसम्म तपाईँको हाम्रो परराष्ट्र नीतिको मूल मर्म भने के हो भने असंलग्न परराष्ट्र नीति होइन, शान्तिपूर्ण सहअस्तित्वको नीति होइन। त्यो सिद्धान्तमा अडेर हामीले 1.5 अरब जनसङ्ख्या भएको चीन, 1.5 अरब जनसङ्ख्या भएको भारत, 23 गुणा ठुलो भारत, 65 गुणा ठुलो चीनसँग हामीले समान सम्बन्ध कायम गरेर हामीले आफ्नो सार्वभौमिकताको रक्षा गरेर बसेका छौँ। हामी चीनलाई आघात पुग्ने गरेर, उसको सुरक्षामा आघात पुग्ने गरेर हामी यहाँ गतिविधि गर्न कुनै अन्तर्राष्ट्रिय शक्तिलाई दिँदैनौँ। भारतको सुरक्षामा आघात पुग्ने गरेर हामी हाम्रो भूभाग प्रयोग गर्न दिँदैनौँ। अमेरिकाले हाम्रो भूभाग प्रयोग गरेर जसरी अहिले 7वटा राष्ट्र शत्रु राष्ट्र घोषणा गरेको छ, हाम्रो छिमेकी मित्र राष्ट्र चीनलाई शत्रु राष्ट्र घोषणा गरेको छ उसले। यहाँबाट चिनियाहरूलाई मात्रै दाग्दैन उसले गोली, नेपालीहरूलाई पनि दाग्छ।
त्यही त अस्ति डोनाल्ड ट्रम्पले फोन गर्दा
त्यसकारण चाहिँ डोनाल्ड लुलाई मैले पहिला त यो अमेरिकाको प्रतिनिधित्व होइन भनेर अमेरिकाले घोषणा गरोस्, जतिसुकै थर्काओस्, त्यसको धम्कीले, डोनाल्ड ट्रम्पको धम्कीले एमसीसी पास गरिँदैन।
तर यहाँका नेतालाई थर्कायो नि त, चीनसँग जोडिन्छ है एमसी पास गर्ने भने चीनले रोकेको भन्ने कुरा चीनसँग किन जोड्यो त्यसो भएदेखि? एमसी पास नहुँदा चीनसँग समस्या आयो।
हामी हाम्रो देशलाई हामी युद्धभूमिबाट हामी बचाउँछौँ। हामीले चीनलाई, हामीले अमेरिकालाई हेर्ने ऐना अफगानिस्तान हो। हामीले अफगानिस्तानमा के भयो थाहा छ तपाईँलाई? 5 लाख मानिसको अमेरिकाले हत्या गर्यो, 30 लाख बालबालिकाहरूको कुपोषणको शिकार बनायो, 10 लाखभन्दा बढी महिलाहरूलाई रन्डी र वेश्या बनायो अमेरिकाले। तपाईँको त्यत्रो भूभाग सबै चाहिँ नि तपाईँको अहिले चाहिँ नि मरुभूमि बनायो, मानिसहरू बस्न नसक्ने मानव जातिमाथि नै एउटा अस्तित्वको सङ्कट खडा गर्यो अमेरिकाले। इराकमा त्यही गर्यो, सिरियामा त्यही गर्यो, लिबियामा त्यही गर्यो, भेनेजुएलामा चाहिँ हुआन गाइडोलाई चाहिँ नि सडकबाट राष्ट्रपति घोषणा गरे होइन, अमेरिका सफल भयो, बुझ्नु भएन के? अनि टर्कीमा चाहिँ आक्रमण गर्ने कोसिस गरे होइन, अमेरिका सफल भयो।
आज चाहिँ हतियार बेचेर युक्रेनमा हतियार बेचेर चाहिँ युद्धको विभीषिका मचाउन खोजे होइन अमेरिका। आज लुर्क परेर चाहिँ तपाईँको चाहिँ जे चाहिँ निर्णय चाहिँ तपाईँको पुटिनले गर्छ त्यसैको पछि लाग्न बाध्य भयो अमेरिका। त्यो ठाउँबाट चाहिँ तपाईँको भाग्न बाध्य भयो अमेरिका। त्यो चाहिँ के अरे सिरियाबाट, त्यो चाहिँ तपाईँको अफगानिस्तानबाट भाग्न बाध्य भयो। अब इराकबाट भाग्न बाध्य हुन्छ। संसारबाट ऊ विफल हुँदै गएको छ। त्यसकारण अमेरिका भने ओह्रालो लागेको गाई हो, ओह्रालो लागेको बाछो हो, बुझ्नु भएन कि, उकालो लागेको होइन। र अमेरिकाले चाहेको कुरा नेपाललाई पनि अफगानिस्तान जस्तो बनाउने, यहाँका हाम्रा चेलीबेटीहरूलाई चाहिँ तपाईँको रन्डी र बेस्या बनाउने, अमेरिकन मरिनहरू नेपालमा लिएर आउने, अनि यहाँ युद्धका विभीषिकाहरू लडाकु जहाजहरू यहाँ खसाल्ने र यहाँबाट चीनलाई हान्ने उसको जुन परियोजना छ त्यो परियोजनाको शिकार नेपाल बन्दैन। नेपाल किन बन्दैन भन्दाखेरि नेपाल सार्वभौम हो, नेपाल स्वतन्त्र छ र आफ्नो स्वतन्त्रतालाई तपाईँको चाहिँ केही दलालहरूले चाहेको जस्तो गरेर सिक्रीमा बाँधेर अमेरिकाको हातमा सुम्पिँदैनन्। किन त भन्दा अमेरिकाले यो एमसिसी मार्फत जुन खालका निर्णय गराउन खोजेको छ, एउटा निर्णय के गराउन खोजेको छ, अमेरिकाले जति पनि परियोजना बनाउँछ त्यो परियोजनाको सम्पत्ति अमेरिकाको हुने। एक दिन होइन, दुई दिन होइन, 5 वर्ष होइन, 10 वर्ष होइन, निरन्तर अमेरिका रहन्जेलसम्म त्यो सम्पत्तिको अधिकारी हो। यहाँ जति बौद्धिक सम्पत्ति हुन्छ त्यो सबै उसैले लिएर जाने।
यसै क्रममा नि
लेखा परीक्षण गर्न नपाइने नेपालले, उसले गर्ने संसारका जाने कालो धनहरू यहाँ भित्र्याएर युद्ध विभीषिका मचाउने उसको परियोजना। त्यति मात्रै होइन, अमेरिका एमसिसी मार्फत आउने कर्मचारीहरूलाई निर्वाध प्रवेशाज्ञा नेपालले दिनुपर्ने। त्यो भने के हो भने 27,000 अफगानिस्तानका युद्ध अपराधीहरूलाई नेपालमा भित्र्याए के गर्नुहुन्छ तपाईँ? तपाईँको छोरीचेलीहरू बलात्कार गर्छ, उसले गोलीले मार्छ, शिकार हाल्छ। तपाईँ उसको पकेट चेक गर्न सक्नुहुन्न, तपाईँले उसको जाने तपाईँको सर्टिफिकेट चेक गर्न पाउनुहुन्न, भिसा चेक गर्न पाउनुहुन्न।
अहिलेको आधुनिक युगमा तपाईँको बुट बजाएर सबै थोक गरिहाल्ने भन्ने कहाँ हुन्छ भने अहिले चाह्यो भने त उहीँबाट पनि गर्न सक्छ नि।
तपाईँ त्यहीँबाट हेर्नु न, तपाईँको त्यही भएर त गर्न सकेका छैन नि। तपाईँको उसले जाने तपाईँको 2001मा होइन र आज 20 वर्ष 21 वर्ष भयो उसले चाहिँ नि उसमा हान्छु भनेको के अरे उत्तर कोरियामा सक्यो त? सकेन नि त, लुरुक्क पछि लाग्न पर्यो नि।
त्यसो भए अन्तिम अन्तिममा छौँ हामी भण्डारीज्यू।
त्यसकारण यी युद्ध अपराधीहरू भित्याउने उसको सुनियोजित योजना छ र यही मार्फत अहिले बनेका कानुन, भविष्यमा बन्ने सबै कानुन अमेरिकाको लागू गर्ने भनेर उल्लेख भएको छ। त्यति मात्रै होइन, तपाईँको हिजो शेरबहादुर देउवाले गरेको सम्झौतामा नेपाल अमेरिकाको रणनीतिको अङ्ग बन्नुपर्छ भन्ने थिएन, बुझ्नु भएन कि? पछि एमसिसीको परियोजना लागू गर्ने देश अमेरिकाको रणनैतिक अङ्ग बन्छ भनिसकेपछि उसको सुरक्षा रणनीतिको अङ्ग हुने भनेको नाटो बनाउने भने हो दक्षिण पूर्व एसियामा। नेपालको सेनालाई अमेरिकी मातहत राख्ने भने हो, नेपालको सुरक्षा अनि अमेरिकाको सुरक्षा नेपालको सुरक्षा चासो नेपालले प्रवर्धन गर्ने भने हो, बुझ्नु भएन के? र अमेरिकन हात हतियार भित्र आएर नेपाली जनतालाई युद्धको विभीषिकामा लगेर सबैको छाती छातीमा गोली हान्ने भने हो।
हो, यही सन्दर्भमा काङ्ग्रेसले के भन्दैछ भने सुन्नु न,
अब तपाईँको म काङ्ग्रेसले जेसुकै भनोस्, ऊ अमेरिकाको दलाल हो, जेसुकै भनोस्, मैले त्यो भनाइको मैले अर्थ बुझ्दिनँ।
माओवादीले नमानेदेखि
अब तपाईँको
गठबन्धन सरकार टुट्न चाहन्छ, हामी जोगाउँदैन भनिसक्यो काङ्ग्रेसले। के हुन्छ?
होइन टुट्छ, काङ्ग्रेस अल्पमतमा जान्छ, त्यसले एमसिसी ल्याउँछ।
एमाले किन संसद अवरोध गरिरहेको छ? एमालेको चाहिँ के हो रणनीति यस्तो चाल
एमाले त राष्ट्रघाती हो, एमालेको त चार
कसरी?
टुक्रा एमाले। मैले तपाईँलाई हात बजारेर भनेको छु, भीमरावले एउटा पार्टी खोल्छन्, बुझ्नु भएन के? अनि तपाईँको चाहिँ नि रामबहादुर थापा बादलहरूले अर्को पार्टी खोल्छन्, बुझ्नुभयो होइन? त्यसपछि चाहिँ नि नारीवादीहरू, क्रिस्चियनहरू, जातिवादीहरू मिलेर अर्को पार्टी खोल्छन् र अनि त्यहाँबाट चाहिँ नि ठिङ्गो चाहिँ नि तपाईँको चाहिँ नि केपी ओली त तपाईँको चाहिँ नि मुढो लड्या जस्तो गरेर बालकोटमा सर्लक्क लडेर होइन उसले आदेश फरमान गर्छ र चाहिँ ऊ चाहिँ तपाईँको सामाजिक फाँसीवादी चरित्रको पात्र बनेर बालकोटमै बस्छौँ।
यहाँ त प्रचण्ड बालकोट गरेर मिल्न सक्छु भन्न थालिसकेका छन् नि, राजनीतिमा जे पनि हुन्छ भनेर मिल्न सक्दैनन् प्रचण्ड।
प्रचण्डको मलाई चाहिँ नसोध्नु न, म प्रचण्डको प्रवक्तै होइन। उनले के भन्छन्, बिहान एउटा कुरा भन्छन्, दिउँसो एउटा कुरा भन्छन्, बेलुका एउटा कुरा भन्छन्।
प्रचण्डदेखि किन डराउने? प्रचण्डकै वरिपरि छ सबै कुरा।
होइन होइन, तपाईँले देख्दाखेरि त्यस्तो लागेको छ, तपाईँले देख्दा त्यस्तो लागेको छ होइन।
यहाँ आज एमसिसी पास नभएको प्रचण्डले गर्दा हो, टेबल नभएको पर्सि प्रचण्डले गर्दा नहुने नहुने भन्ने हुन्छ।
प्रचण्डले राम्रो काम के गरे भन्नुहुन्छ भन्दाखेरि केपी ओलीको प्रतिगमनलाई चाहिँ तपाईँको चाहिँ मात गरे, प्रतिगमनलाई चाहिँ तपाईँको चाहिँ परास्त गरे, तर शेरबहादुर देउवा जस्तो राष्ट्रघातीहरूलाई सत्तामा राखे।
गठबन्धनको मेन मान्छे उहाँ हो,
आज त्यो बेहोर्दैछन् प्रचण्डले।
तर आज उहाँकै कारणले टेबल नपाएको पनि त छ नि भन्ने पनि छ एक पक्ष।
उहाँ मात्रै कारण होइन, तपाईँको हामीले भनिहाल्यौँ नि, तपाईँको एकीकृत समाजवादी पार्टीले पहिलादेखि नै बरु हामी गठबन्धन छोड्छौँ, तर चाहिँ नि हामी चाहिँ एमसिसी स्वीकार गर्दैनौँ र डोनाल्ड लुका चाहिँ नि यस्ता धम्कीले नेपाल डराउँदैन। तर हामी हाम्रो राष्ट्रिय सन्तुलन भत्काउन चाहँदैनौँ। हामी चीनसँग भएको प्रगाढ सम्बन्धलाई हामी यथावत राख्छौँ, हामी भारतसँग भएको प्रगाढ सम्बन्धलाई हामी यथावत राख्छौँ। किन भन्नुहुन्छ भने अमेरिकाले के बनाएको छ? चीनले त पृथ्वी राजमार्गको 200 किलोमिटर बाटो बनाएको छ, आर्थिक गतिविधि अर्कै छ त्यो बाटोमा। नेपालको जाने बाहिरी र भित्री चक्रपथ बनाएको छ, हेटौँडा कपडा उद्योग बनाएको छ, बुझ्नु भएन के, बाँसबारी छाला उद्योग बनाइदिएको छ, तपाईँको भक्तपुर इँटा टायल उद्योग बनाइदिएको छ, लुम्बिनी चिनी कारखाना बनाएको छ, बुटवल धावा उद्योग बनाएको छ, भ्रिकुटी कागज कारखाना बनाएको छ, बेनी जोमसोम राजमार्ग बनाएको छ। अब 9वटा परियोजना उसले अगाडि सारिदिरहेको छ। एउटा आफ्नो देशमा 3टा बन्दरगाह तपाईँहरू फ्री प्रयोग गर्नुहोस् भनेर उसले निर्णय गरिदिएको छ। 4वटा चाहिँ सुखा बन्दरगाह नेपालमा बनाइदिन्छु भनेर उसले सङ्कल्प गरेको छ। हेर्नुहोस् है, तपाईँको चाहिँ तपाईँको रसुवादेखि काठमाडौँसम्म तपाईँको सुरुङ रेलमार्ग खनिदिने उसले निर्णय गरेको छ।
त्यसो भए तपाईँकै पार्टीको नेताले
त्यसपछि गल्छीदेखि रसुवासम्म चाहिँ 400 मेगावाट बिजुली जाने के 400 जाने के अरे किलोभोल्ट बिजुली प्रसारण हुने जाने लाइन बनाउने र नेपालको बिजुली खरिद गर्ने उसले निर्णय गरेको छ।
झलनाथ खनालले आज भन्नुभयो, यसबारेमा खण्डन गरिदिनुहोस् त।
र यत्रा जाने बाटोघाटो बनाएको छ। अमेरिकाले के बनायो?
सुन्नुहोस्,
म भन्छु अमेरिकाले के बनायो? गुलाब पठाउँछ अमेरिकाले, ढाल पठाउँछ अमेरिकाले, बुझ्नु भएन के, कन्डम बनाउँछ अमेरिकाले। हामी अर्कै देशबाट ल्याउने। त्यसले के सहयोग गरेको छ र हामीलाई चाहिँ हामीलाई धम्की दिने?
त्यसो भए झलनाथ खनालले सम्झौता नभई के संशोधन नभई चाहिँ कारण हुँदैन भन्नुभएको छ त, भनेपछि त संशोधन भयो भने त गर्ने प्लान रहेछ नि त उहाँको पनि भन्नुभएछ।
झलनाथ खनालले त झलनाथ खनाल संशोधन भन्नुभएको छैन उहाँले। हाम्रो पार्टीले तपाईँको 2078 साल गएको यो के अरे यो चाहिँ फागुनको 1 गते 77वटै जिल्लामा होइन यो एमसिसी हामीलाई चाहिँदैन, फिर्ता लैजाऊ, यो हाम्रो परियोजना होइन, तिम्रो परियोजना हो, लैजाऊ। बुझ्नु भएन कि हामीलाई चाहिँदैन, हामी यहाँ प्रवेश गर्न दिँदैनौँ। नेपाललाई दिनुपर्छ भने अर्कै सहयोग राशि देऊ जसमा बिना शर्त देऊ, होइन, हामी त्यो लिन तयार छौँ, हामी सम्बन्ध विकसित गर्छौँ। तर एउटा एमसिसीको कारणले हामी अमेरिकासँगको सम्बन्ध चाहिँ बिग्रेको हेर्न हामी चाहँदैनौँ। अमेरिकाले बिग्रन्छ, अमेरिकाले बिगार्छ भने त्यो सहन हामी तयार छौँ, बाध्य छौँ, जुनसुकै अवस्थामा पनि।
जुनसुकै अवस्थामा पनि। त्यसो भएदेखि अन्तिममा भनिदिनुहोस् त, अब यस्तै गरी बानेश्वर रणमैदान भएको छ, अझै पनि त्यहाँ तनावग्रस्त भइरहेको छ, अब कहिलेसम्म यसो गर्नु?
देशै रण मैदान हुन्छ, देशै रणमा हामीले भनेका छौँ, घोषणा गरेका छौँ, एमसिसी पास गर्न जुन जुन सांसदहरू भित्र पस्छन् तिनीहरू सुरक्षित छैनन्। तिनीहरूका घर, खेत, जग्गा, जमिन, घर, परिवार सबैको रेकर्ड हामी आन्दोलनकारीको तर्फबाट हामीले उपलब्ध गरिसकेका छौँ। कोही सुरक्षित छैन एमसिसी पास गर्नेहरू, बुझ्नु भएन कि?
यो आन्दोलन गरिराख्नुहुन्छ,
आन्दोलन गर्ने होइन, एमसिसी पास गरेको भोलिपल्ट गृहयुद्धको घोषणा हुन्छ नेपालमा र त्यसका निशाना एमसिसी पास गर्नेहरू पहिलो निशानामा पर्छ।
जनताले टाउकोमा कति हालिराख्ने त? त्यसो भएदेखि पानीका फोहोरा र
अब हान्छ, बुझ्नु भएन कि?
अश्रु ग्यास।
यसले चाहिँ सत्ताले आफ्नो प्रवृत्ति देखाएको छ, त्यो प्रवृत्तिको जवाफ सत्ताको त्यो प्रवृत्तिको जवाफ जनताले दिन्छ।
प्रचण्डले घुमी घुमी चुनाव अगाडि चाहिँ नगरौँ भन्नुभएको थियो नि त, उहाँको प्लान चाहिँ के थियो अन्तिममा भन्नुहोस् त्यसो भए।
मलाई थाहा छैन उहाँको प्लान, उहाँसँग सोध्नुहोस्। उहाँले होइन शेरबहादुर देउवासँग एउटा सहसचिवको बारेमा एउटा कम्पनीलाई लेखेको चिठीले हामी सबैको लज्जाबोध भएको छ। म त्यति मात्रै भन्छु।
हस्, thank you so much भाइ, धन्यवाद।
हस्, धन्यवाद।